पढ्न गइरहेका छौँ र केही न्युमेरिकलहरू पनि गर्नेछौँ, केही प्रब्लमहरू पनि सोल्भ गर्नेछौँ। यो चाहिँ पार्ट 3 हो। ल, ढिलो नगरी सुरुवात गरिहालौँ है। ल, सिम्पल रुलहरू रहेका छन्। चारवटा रुलहरू कण्ठ गर्दाखेरि, कण्ठ भन्दा नि त्यो सम्झँदाखेरि सबै आइहाल्छ है, किनभने हामी पछितिर प्रब्लमहरू सल्भ गर्दाखेरि सबै आइहाल्छ, त्यति गाह्रो पनि छैन। यो नर्मल्ली हेरिदिने मात्र, यसरी यसरी हेरिदिने मात्र। कसरी? The number of asymptote of in algebraic curve does not exist to degree of equation. किन? अब लेख्यौँ एसिम्प्टोटहरू निकाल्दाखेरि चाहिँ हामी चाहिँ जति डिग्रीको इक्वेसन हुन्थ्यो त्यति डिग्रीको त्यतिवटा एसिम्प्टोटहरू निस्किन्थे है। तर यहाँ चाहिँ भर पर्दैन अरे, कतिवटा डिग्री अफ इक्वेसनमा चाहिँ भर पर्दैन, जतिवटा एसिम्प्टोट पनि निस्किन सक्दैन, धेरै थोरै है। अब if in an algebraic curve degree of yn is absent, then the asymptote parallel to y axis. जो अब्सेन्ट छ त्यहीसँग एसिम्प्टोट चाहिँ प्यारलल टु त्यही एक्सिस हुन्छ है। Coefficient of highest degree terms of y is equal to 0। अब वाइको कोफिसियन्ट कति छ? हाइएस्ट डिग्रीको अफ वाइको कोफिसियन्ट is equal to 0 मान्ने। अब त्यो पनि त्यही हो, एक्सएन is absent हुँदाखेरि parallel to asymptote parallel to x axis, coefficient of highest degree of term of x to 0 हुन्छ। एक्सको हाइएस्ट डिग्रीको कोफिसियन्ट is equal to 0 मान्ने है। अनि अब if both yn and xn is absent अरे, दुइटै अब्सेन्ट छ भनेपछि highest available power of xy is equal to 0 हुन्छ। Then we get asymptote parallel to x axis पनि निकाल्ने, वाइ एक्सिस पनि निकाल्ने भइहाल्यो। अब यो चाहिँ हिजोको अब्लिक एसिम्प्टोटको रुल चाहिँ if XN present छ भने, एक्सएन पनि प्रेजेन्ट, वाइएन पनि प्रेजेन्ट छ भने x equal 1, y equal 1 मानेर त्यो हामीले गर्ने भनेको थियौँ। हिजो सूत्र पनि त्यो हिजो प्रब्लम गर्दाखेरि सबै आइसकेको थियो। यो सजिलै छ, केही छैन है यसमा चाहिँ। अब हामी चाहिँ एउटा न्युमेरिकल गरौँ। न्युमेरिकल गर्दाखेरि सबै थाहा भइहाल्छ है, आफै थाहा भइहाल्छ है। हेरौँ, यो कति डिग्री इक्वेसन हो? यो फोर्थ डिग्री इक्वेसन हो। यो चाहिँ फोर्थ डिग्री इक्वेसन हो। अब यो चाहिँ फोर्थ डिग्री इक्वेसन भएपछि एक्सको पावर 4, वाइको पावर 4 अब्सेन्ट छ। बोथ एक्स पावर 4 एन्ड वाइको पावर 4 are absent है। The asymptote parallel to x axis पनि हुने भयो एन्ड why axis पनि हुने भयो है, किनभने प्यारल टु एक्स एक्सिस पनि हुने भयो, why axis पनि हुने भयो। यता हेरौँ, हामीले भनेको थियौँ, यता हेरौँ, फोर नम्बरमा हेरौँ। If both were absent, the coefficient of highest degree available to power x one parallel to x axis पनि हुन्छ, why axis पनि हुन्छ है। अब यता गरौँ, फर्स्टमा अरे प्यारल टु एक्स एक्सिस चाहिँ गरौँ, प्यारल टु एक्स एक्सिस। अब एक्स एक्सिस is एक्सको कोफिसियन्ट कति छ? एक्सको हाइएस्ट कोफिसियन्ट यो छ, यो छ। अब यसको कोफिसियन्ट, हाइएस्ट कोफिसियन्ट कति छ? यो हो नि त, यो हो। त्यसकारण अब यहाँनिर लेखौँ, y square minus y equal to 0 लेख भने हो क्या यो भने चाहिँ है। अनि why common आयो, y minus 1 equal to 0, y equal to 0, y equal to 1 आयो। The asymptotes asymptote parallel to y axis निकाल्यो। Why axis, वाइको हाइएस्ट कोफिसियन्ट कति कति छ? अब यहाँ वाइको हाइएस्टको कोफिसियन्ट कति छ? यो भयो एउटा, अनि यो भयो है। अब यहाँ चाहिँ कति हुने भयो? त्यहाँ एक्स स्क्वायर अनि minus x equal to 0, highest coefficient equal to 0 है। वाइको highest coefficient x square minus x equal to 0। अब एक्स कमन आयो, x minus 1 equal to 0, x पनि 0, एक्सको पनि 1। यति नै एन्सर भयो, यो चाहिँ एन्सर भइहाल्यो। अब अर्को एउटा क्वेसन गरौँ अझ फेरि। ल, अब यसलाई चाहिँ सोल्भ गरौँ। यसको एउटा कर्भ दियो, कर्भ, यो कर्भको चाहिँ एसिम्प्टोट निकाल भनेको छ है। अब यसलाई गर्दाखेरि x y equal to x square plus 2x minus y। अब यसलाई उता लग्दाखेरि अर x square minus x y plus 2x minus 1 equal to 0 भयो है। कति डिग्री इक्वेसन हो? यो हो सेकेन्ड डिग्री इक्वेसन है। यो त सेकेन्ड डिग्री, 2 डिग्री मात्र इक्वेसन छ है, सेकेन्ड डिग्री इक्वेसन हो यो चाहिँ। अनि अब यो, अब वाइ चाहिँ अब्सेन्ट छ, अब but y square is, x square त प्रेजेन्ट छ, y square is absent. So अब के हुने भयो? The asymptote parallel to के हो? वाइ एक्सिस हुने भयो है। अब वाइ एक्सिस भनेपछि अब वाइको कोफिसिएन्ट, हाइएस्ट वाइको कोफिसिएन्ट कति छ? वाइको कोफिसिएन्ट माइनस एक्स छ। माइनस एक्स अरू कहीँ छ? छैन। माइनस एक्स इक्वल टु 0 भयो है। एक्स इक्वल टु 0। अब यही भयो, asymptote parallel to y axis equal to यो एक्स इक्वल टु 0 भयो। अब यहाँ त फेरि के छ भन्दाखेरि since x square is present, put x equal to 1, y equal to m राखौँ है। यो y equal to m, x equal to 1 राख्दाखेरि राख्नुपर्छ यसलाई चाहिँ। अनि फेरि यहाँ त सेकेन्ड डिग्री छ। अब phi two m equal to second डिग्रीमा कति छ? यसको वान राख, सेकेन्ड डिग्री वानको वान, अनि पछि ऊ त्यहाँ हेर, वानको वान, अनि माइनस सेकेन्ड डिग्री भने अर्को पनि हो सेकेन्ड डिग्री, यो र यो सेकेन्ड डिग्री भयो है। अनि वान, अनि एम भयो, वान एम भयो, वान माइनस एम भयो। फेरि फाइ टू, फाइ टू भइहाल्यो। फाइ वान एम निकाल्ने। फाइ वान सिङ्गल डिग्री इक्वेसन कति? Phi one equal to भयो, किनभने सिङ्गल डिग्री टू एक्स छ होइन। टू इन्टु वान भनेको टू नै हुन्छ। Okay, phi two equal to 0, put phi two equal to 0 मानेर चाहिँ, जिरो मानेर चाहिँ एमको भ्यालु निकाल्यो। एमको भ्यालु यहाँ आइहाल्यो। अब एमको भ्यालु त आइहाल्यो। अब हामीलाई सी निकाल्नु छ। C equal to minus phi one। अब फाइ टू डबल यो एउटा घटेर हुन्छ कि हुँदैन? किनभने यो सेकेन्ड डिग्रीको मात्र छ, एउटा घटेर हुन्छ। यो सूत्र हो कि यो सी निकाल्ने सूत्र। सी निकाल्यो। अब सी फाइ वान एम भनेको चाहिँ टू भयो है, टू भयो। फाइ वान एम भनेको चाहिँ त्यो टू भइहाल्यो। अनि phi two dash m, dash भनेको सेट गर्दाखेरि, यसलाई डिफ्रेन्सिएट गर्दाखेरि माइनस वान हुन्छ है। डिफ्रेन्सिएट गर्दाखेरि माइनस वान हुन्छ, त्यस भएर यहाँ माइनस वान राख्यो, टू चाहिँ आयो है। भ्यालु चाहिँ equation of asymptote is y equal to mx plus c। एमको value one छ, सीको भ्यालु टू आयो। This is the asymptote। यहाँ चाहिँ एउटा प्रब्लम छ। यो सोल्भ गर्दाखेरि चाहिँ सबै कुराहरू, सबै प्रब्लमहरू सोल्भ गर्न सकिन्छ है। ल, ढिलो नगरी सोल्भ गरिहालौँ है। एक्सको x, x square minus two x y minus y plus y square minus three x square minus minus plus y square, three y square plus eight y equal to 0 भयो है। अब हेरौँ, यो कति डिग्री इक्वेसन हो? यो भयो। अब यहाँ चाहिँ अब अझ फेरि अझ गर्ने, x cube minus two x square y plus x y square minus three x square plus three y square plus eight y equal to 0 भयो है। अब यो कति डिग्री इक्वेसन हो? यहाँदेखि यहाँसम्म थर्ड डिग्री, यहाँ टू डिग्री, यो सिङ्गल डिग्री इक्वेसन। अब यो जम्मा कति डिग्री इक्वेसन भयो? थर्ड डिग्री इक्वेसन भयो। थर्ड डिग्री, यो कति भयो? थर्ड डिग्री इक्वेसन भयो है। अब एक्स क्युब त प्रेजेन्ट छ, त्यसको लागि त अब्लिक्यु एसिम्प्टोट त हुने नै भयो। तर why cube चाहिँ अब्सेन्ट छ, why cube चाहिँ अब्सेन्ट छ। त्यस कारणले चाहिँ the PTOTS asymptote parallel to y axis चाहिँ निकाल्नु पर्यो है। वाइ एक्सिस निकाल्दाखेरि हाइएस्टको, why हाइएस्टको coefficient equal to 0। वाइको highest यो why highest भयो होइन। अब यो why highest भयो, x plus three equal to 0 हुने भयो। अब for oblique PTOT asymptote, for oblique asymptote छ अब है। अब एसिप्टोनको लागि put x equal to 1, y equal to m मान्यो है। अनि फाइ थ्री एम निकाल्यो। फाइ थ्री एम निकाल्दाखेरिमा अब थर्ड डिग्री, यहाँदेखि यहाँसम्म थर्ड डिग्री छ। एक्सको भ्यालु वान मान्यो, वानको क्युब वान नै हुन्छ है। अनि पछि माइनस टू, वानको स्क्वायर वान, एम प्लस वानको वान, एमको स्क्वायर एम, वाइको एम स्क्वायर भयो है। अब फाइ टू एम निकालौँ, फाइ टू एम निकालौँ, माइनस थ्री एक्सको वानको स्क्वायर वान नै हुन्छ, प्लस थ्री एम स्क्वायर भयो। अब यति भइसकेपछि फाइ वान पनि निकालौँ। Phi one m, phi one one eight m छ, एट इन्टु एम भयो, एट why छ, एट इन्टु एम भयो। अब हाइएस्ट डिग्रीलाई, now highest डिग्रीलाई जिरो मानेर एमको भ्यालु निकाल्ने। Highest degree phi three m equal to 0 put है। अब यसकोलाई जिरो मानौँ, one minus two m plus m square equal to 0 or 1 minus m minus m plus m square equal to 0 और वान कमन आयो, one minus m minus one m common आयो, one minus m equal to zero, one minus m square equal to zero। अब के आयो? M equal to one into one comma one आयो, रिपिटेड भयो। अब यो रिपिटेड, एम रिपिटेड भयो बेलाको फर्मुला के छ, त्यही राख्यो। अब त्यो यता राखिदियो है। अब C square by two factorial हिजो भर्खरै गरेको फर्मुला हो यो चाहिँ। एम रिपिटेड भएपछि phi three dash double dash दुईचोटि छ यहाँ, डबल ड्यास भयो, एम प्लस सीको C phi two single dash m plus अनि फाइ वान एम भयो है, इक्वल टु जिरो निकालेर सीको भ्यालु निकाल्ने। अनि asymptote y equal to mx plus Seema put गरेर एसिम्प्टोट निकाल्ने। अब यो गर्दाखेरि C square by two factorial phi three double dash भनेको छ। फाइ थ्री यो हो, फाइ थ्री सिङ्गल ड्यास हो यो त। अब एउटा ड्यास गरौँ अझ फेरि। फाइ थ्री वान एकचोटि ड्यास गर्दाखेरि minus two plus two m भयो। अर्कोचोटि phi three double dash m गर्दाखेरि चाहिँ डिफ्रेन्सिएट गर भनेको कि टू मात्र आयो। त्यस कारणले अब यहाँनिर के लेख्नै पऱ्यो? टू लेख्नु पऱ्यो। प्लस सीको C phi two single dash, phi two यहाँ छ, यो चाहिँ अझ एकचोटि मात्रै ड्यास गर्ने, तिन दुना छ एम भयो। यो कि फाइ टू एउटा dash equal to six m भयो। अब यहाँनिर चाहिँ सिक्स एम लेखिदियो है। प्लस फाइ वान एम चाहिँ कति छ? फाइ वान एम चाहिँ कति छ? फाइ एम वान चाहिँ सिक्स एट एम मात्र छ है। एट एम लेख्यो, eight m equal to zero। अब यो चैट C square plus six C six m plus eight m equal to zero है। अब put m equal to one, एमको value त वान वान आएको छ, त्यही कारणले एम इक्वल टु वान राख्यौँ। राखौँ भनेपछि C square plus C into six m भनेको six C plus eight into one भनेको एट भयो, इक्वल टु जिरो। अब सी स्क्वायर प्लस सीको भ्यालु यताबाट निकाल्ने, चार दुना आठ, चार C plus two C plus eight equal to zero। सीको C plus four plus C two C common, two common आयो, C plus four equal to zero, C plus four C plus two equal to zero, C equal to minus four comma minus two आयो। भनेपछि अब एसिम्प्टोट निकाल्ने सूत्र के हो? Y equal to mx plus c हो। एकचोटि y equal to one x one plus यहाँ भने वान छ, प्लस एकचोटि माइनस फोर राखौँ, y equal to x minus four x minus y equal to four, एउटा एसिम्प्टोट भयो। अब अर्को asymptote y equal to यहाँ भनेको वान भयो, एक्सको एक्स प्लस सी भनेको एकचोटि माइनस टू राखौँ, y equal to x minus two x minus y equal to two, यो अर्को एसिम्प्टोट आयो, भयो। यति राम्रोसँग जान्दाखेरि चाहिँ, यति राम्रोसँग गऱ्यो भने, यति भिडियोहरू राम्रोसँग हेऱ्यो भने सबै किसिमका प्रब्लमहरू सल्भ गर्न सकिन्छ है। अरू प्रब्लमहरू अर्को भिडियोमा ल्याउन सक।